पहिलो कुरो त यो सम्पूर्ण सिस्टम राज्य दोहन र भ्रष्टाचारमा अडेको। यो माथि मात्रै होइन, यो ओली देउपाहरूको मात्रै कुरो होइन क्या, तल वडा लेभलसम्म।
हजुर।
अहिले नेपालमा यो आन्दोलनमा 600 वटा वडा अफिसहरू चाहिँ भन्दा बढी नेपालभरि जल्या हो कि होइन? तपाईँले अहिले नेपालमाथि कसैले आक्रमण गर्यो भनेदेखि चाहिँ नि कुनै एउटा शत्रुले होइन नेपालका चाहिँ सरकारी अफिस वडाहरू जलाउँछु भन्यो भने होइन त्यो कति 9 घन्टामा हो क्या अरे, 9 घन्टामा नेपाल मेचीदेखि महाकालीसम्म चाहिँ नि 600 भन्दा बढी अफिसहरू जलाउन सक्नु हो, खासै कुनै मिलिट्रीले सक्दैन क्या त्यति चाँडै गर्न, हो कि होइन? त यो कसरी भयो भन्दाखेरि त्यहाँभित्र भएको भ्रष्टाचारमा मान्छेहरू चाहिँ आक्रोशित भिडले आएर जला। अब त्यो मैले बुझेसम्म चाहिँ नि होइन, हाम्रो अलिकति अध्ययन पनि भएको थियो होइन, त्यो वडा लेभलमै चाहिँ नि यति घुस माग्छन् साधारण गर्नुपर्ने काममा मान्छेहरू क्रुद्ध थिए क्या त्यसमा। अब यो जेनजीको त यो त फ्युज मात्रै हो क्या, त्यो सल्काइदिएको त्यो एउटा सलाइको काँटो मात्रै हो यो है। त यो पहिलो भ्रष्टाचारै भयो। यो त तलैदेखि अब चुनावमा लड्नलाई करोडौँ पैसा मात्रै, वडा अध्यक्ष समेतको चुनावमा लड्न चाहिँ लाखौँ करोडौँ चाहिने पैसा, माथि सांसदको त कुरै छोड्नु, त्यति मात्रै होइन, प्रचारको मात्रै होइन, पार्टीलाई पैसा बुझाउनु पर्ने रहेछ हो कि होइन, टिकट पाए बापत, राजदूत भए बापत पैसा बुझाउनु पर्ने रहेछ होइन। कुनै पद पाउनलाई चाहिँ पुलिसको हाकिम होस् या चाहिँ नि अदालतमा चाहिँ नि जज होस् या के, पैसा बुझाउनु पर्ने रहेछ पार्टीहरूलाई या नेताहरूलाई होइन। माने कति कुइया मकिया व्यवस्था भने अब यसले के गर्छ भनेदेखि चाहिँ नि अब त्यो दोस्रो हो, त्यसपछि अरू कुरामा छलफल गरौँ न। यो भ्रष्टाचारको पछाडि चाहिँ नि जुन हामीले संविधान एकदम उत्कृष्ट 10 वर्ष लगाएर संविधान सभाले बनायो, त्यो पनि नबिर्सौँ, पहिलो संविधान सभा त बनाउन फेल भयो नि होइन। अचानक चाहिँ नि अब सुशीला कार्की जस्तै खिलराज रेग्मी प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री बनाएर कोही नभएको चाहिँ नि जात्रा संसारको गराएर अनि दोस्रो संविधान सभा, त्यो पनि किनभने भूकम्प आयो, भूकम्प आएपछि पोलिटिकल पार्टीका चाहिँ नि कादरहरूलाई चाहिँ गाउँमा मान्छेले पिट्न थाले होइन, त्यसपछि रातारात संविधान पास गरे हो नि त। 6 महिनासम्म जनतामा गएर छलफल गर्ने भने के पनि नगरिकन 2 दिनमा यति पेजदेखि यति पास। अब यो यस्तो संविधान यिनले बनायो कि पहिलो कुरो त भागवण्डे राजनीतिलाई चाहिँ नि प्रोत्साहन दिने, यी ठुला पार्टीहरूलाई चाहिँ नि यो व्यवस्था भनौँ न सेटिङ तपाईँहरू भन्नुहुन्छ, म त्यो अङ्ग्रेजीमा रिग्ड भन्छ, यो चाहिँ नि पुरै कब्जा गरेर बस्न पाउने भयो यिनले होइन। चुनावले त यिनीहरूलाई फाल्ने रहन्छ नि त, किनभने सिस्टम यस्तो बस्यो कि स्वच्छ मान्छे चुनावमा पस्नै नसक्ने होइन, टन्न पैसा नभइकन, र पुलिस प्रशासन इत्यादि आफ्नो हातमा नभइकन त कसैले केही गर्नु नसक्ने रहेछ। त यिनै भ्रष्टहरू आउने भनेपछि यो सबैको पछाडि, यो अस्थिरताको पछाडि जसमा यो जेनजीको चाहिँ नि विद्रोह भयो है, यो कुरो बुझ्नुपर्छ। र अब अहिले आएर तपाईँले सोधेको प्रश्नमा चाहिँ म त्यति मात्रै भन्छु अनि अरू गफ गरौँ न।
हजुर हजुर
यो जेनजीको विद्रोहले जे ल्यायो होइन, र अहिले जुन अन्तरिम एउटा काहीँ एक किसिमको व्यवस्था भनेर ल्याएको छ होइन, अहिले अलिकति शान्त भयो, सेनाले आएर शान्त गरायो यो विध्वंसबाट इत्यादि, र जुन व्यवस्था आयो त्यसले गर्छु भनेको काम पहिले त भ्रष्टाचार उ गर्ने भन्ने त यसले के पनि पाइलो पनि चालेन, उल्टो चाहिँ नि अब देउवा दम्पतिहरूलाई भगाइदिइसक्यो, अब ओली आफै बसेर उहाँ थुन्नुपर्ने मान्छे कुर्लेर बस्न थालिरहेछ होइन।
हजुर हजुर।
भनेपछि यिनले भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्ने भएनन् यिनले पहिले, किनभने त्यो पुरानो अब फन्ड उठाउन थालिसके हो कि होइन, कुर्लिन थालिसके पुराना चाहिँ नि भ्रष्टहरू है। यिनले चाहिँ जसरी यो मैले अघि त्यो रिगिङ र सेटिङ भने नि, यो व्यवस्था जसरी कब्जा गरेका छन् होइन, अब न्यायाधीश यिनका, पुलिस यिनका, प्रशासन यिनका हो कि होइन है, त तिनले चाहिँ त्यही प्रयोग गरेर बरु यो विरोध गर्नेहरूलाई छानी छानी चाहिँ नि गर्छन् होइन। त्यो कोटेश्वरको घटनापछि त दुर्गा प्रसाई र रविन्द्र मिश्रहरूलाई त त्यसै गरी धवल शमशेरहरूलाई त्यसै गरी थुने हो नि त, थुनै नपर्ने हो कि होइन, बदमासी गर्ने सरकार है। त यहाँ के देखियो भनेदेखि चाहिँ नि अहिले अर्को एउटा थपौँ न यसमा इन्ट्रेस्टिङ क्या, अहिले एउटा भाष्य एउटा कस्तो आइरहेको छ, जबरजस्त भएछ आएन सेनाले त्यत्रो चाहिँ सिंहदरबार जल्ला र यो के अरे सर्वोच्च जल्दा सेनाले केही गरेन भन्ने क्या होइन। अब यो बडो इन्ट्रेस्टिङ भाष्य छ कि यो भाष्यले यो यसको पछाडिको राजनीति हेऱ्यो भनेदेखि यो भाष्यको राजनीति पछाडि अब जसले यो गरे त्यसले बुझेर यो भाष्य अगाडि बढाइरहेछन् छैनन्, त्यो आफ्नो ठाउँमा कुरा छ होइन।
हजुर हजुर।
तर यसले के देखायो भने है, सिंहदरबार जलाउने को, सर्वोच्च जलाउने को है, तपाईँले अघि भने जस्तै त्यसमा पनि वास्तविक जलाउनेहरू चाहिँ छुटेका छन् है, नकाब लाएर गर्नेहरू। तर चाहिँ नि त्यो अगाडि आएका चाहिँ दुई चारवटा जेनजी नेताहरूमाथि चाहिँ त्यो आरोप लगाएर थुन्ने एउटा काम। तर मुख्य त्यो जल्नुमा त चाहिँ नि तत्कालीन चाहिँ नि अहिलेका पनि भनौँ न सेनामाथि जो हाबी छन्, सेनामाथिका प्रधानमन्त्री, रक्षामन्त्री, राष्ट्रपति हो कि होइन, उनले आदेश त दिएनन् नि त। सेनाले गएर चाहिँ तुरुन्त गएर चाहिँ नि भयो भने सेनाले त आफै पछि आयो, त्यो आफै अगाडि आएर जबरजस्ती अब त्यो यो भएन तपाईँहरूले चाहिँ केही गर्नु भएन भनेदेखि चाहिँ त स्थिति सम्हाल्न सकिँदैन भनेर कत्रो दुई दिन त्यहाँ दल फसल भएको त तपाईँ हामीले देखा हो नि होइन। त जो यो व्यवस्थाको टाउकोमा थिए, जो सेनाका भनौँ परमाधिपति या प्रधानमन्त्री या रक्षामन्त्री, राष्ट्रपति जो थिए तिनीहरूलाई जिम्मेवारीबाट बचाउने है, वास्तविक जलाउनेहरूलाई केही पनि नगर्ने होइन, तर सेनामाथि देश दोष पर्ने। हेर्नुहोस् न भाष्य, यो राजनीतिक भाष्य कसरी अहिले निर्माण भइरहेछ र यसमा चाहिँ यो साउजी पत्रिकाहरू पनि उत्तिकै चाहिँ दोषी छन्, तिनीहरूले यसलाई उछालिरहेछन्। सेनाले गरेन, सेनाले त्यसरी कामै गर्दैन, सेनाले त आदेश दिनुपर्छ। सेना भने पुलिस होइन क्या, पुलिसलाई त ऊ तपाईँको त्यो अघि आउँदाखेरि त्यहाँ हाम्रो त्यो पुल्चोकमा त्यो बिट छ नि एउटा प्रहरीको त्यो एउटा बिट होइन, त्यहाँ पाटन ढोकामा के हल्लासल्ला भएछ गएर हेर भनेर त्यहाँ तीको चाहिँ उसले चाहिँ हल्दारले पठाउन सक्छ क्या मान्छे। सेना त्यसरी चल्दैन, ऊ बन्दुक बोकेको हो, उसको काम गोली ठोक्ने हो। त्यसैले उसको माथिबाट आदेश नआइकन चाहिँ गर्दैन, गर्न दिनु पनि हुँदैन क्या। अब यो आदेश दिएनन्, राष्ट्रपति पनि दिएनन्, ओलीले त लास्ट मिनटसम्म हुँदैन भनेर त अडिरहेको थिए नि त होइन। त्यसैले यहाँ चाहिँ नि यो कस्तो सिचुएसन आयो भने तपाईँले भने उसको साधारण उत्तर चाहिँ के हो भने जेनजीको विद्रोह जेन्युइन हो, किनभने त्यो युवा जमातलाई यस्तो ताल भयो भने त यो देशमा हाम्रो भविष्य नै छैन भन्ने गएको हो नि त। र अधिकांश जो आए त्यहाँ होइन, उनको नाममा अहिले सरकारमा प्रवेश गरेका र ठुल्ठुला पद ओगटेका कुरो छोड्नुहोस्, तिनी त जेनजी पनि होइनन् होइन। त जो आए उनको त त्यो आक्रोश चाहिँ नि सामाजिक सञ्जाल बन्द गरिदिएको, वाक स्वतन्त्रता बन्द गरेकोमा न थियो होइन, र यो भ्रष्टाचारमा त्यो जेन्युइन थियो। तर त्यसमाथि त्यसको बुइ चढेर र त्यसलाई अहिले चाहिँ नि पुरा रूपमा चाहिँ नि विश्वासघात गरेर जेनजीलाई चाहिँ नि अब चाहिँ पाहा लगाइयो, कुरो चाहिँ त्यो हो क्या। र पुरानाहरू चाहिँ अहिले फन्ड उठाएर फेरि यो कसरी कब्जा गर्ने भन्नेमा लागिसके होइन। त्यसैले गर्दाखेरि यो अहिलेको व्यवस्था, यो सुशीला कार्कीको सरकारले अब हामी चाहिँ चुनाव मात्रै गराउने हो, सबैले लागेर चुनाव अब चुनाव गर्दैन भन्नेमा निस्किसके मान्छेहरू होइन, हामी सरकारमा नगइकन चुनावमा गर्दैनौँ भनेर बोलिसके होइन। भनेपछि अत्यन्तै अस्थिर स्थितिमा गयो र खालि यसले के भने यो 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 आक्रोशलाई चाहिँ अर्कै रूप दिने भयो। अब चाहिँ मैले त देख्दाखेरि त्यही हो। यो यसमा दुई तरिकाले हेर्नुपर्छ क्या। पहिलो त के भने यो जुन घटना भयो अचानक, यो 36 घन्टाको यो चाहिँ नि विस्फोट है, यसले सबैलाई अवाक पारेको हो। कसैले पनि यो आउँछ भनेर यस्तो हुन्छ भनेर अनुमान पनि गरेको थिएन। त्यसमा हामी प्रश्न हो, राष्ट्रिय, क्षेत्रीय, अन्तर्राष्ट्रिय कुनै पनि शक्तिले यो देखाएको थिएन, पहिलो त त्यो है। अब दोस्रो दिन चाहिँ जब यो बढ्दै गयो हो, दुई तरिकाले यो विदेशी शक्तिको चाहिँ चलखेल दुई तरिकाले बढ्न थाल्यो है। एउटा त अब भन्नु अब एनजिओ सेनजिओ भनेर गाली गर्छन् यताउता होइन, तर हामीले बिर्सिनु नहुने कुरो के छ भनेदेखि जब देशै चाहिँ गएको 30-40 वर्ष त विदेशीले चलाएको छन्, तिनकै पैसाले चलाएको छ। नेपाल सरकारै खाइ विदेशीको पैसा नभइकन त एउटा प्रोजेक्टै नगर्ने नेपाल सरकार भए देशमा दुई चारवटा एनजिओले पैसा खोजखाज गरेर ल्याए काम गरे भनेर त्यहाँ धेरै कराउनु पर्ने जरुरी छैन। तर ख्याल गर्नुपर्ने के छ भने 62-63देखि चाहिँ अब एनजिओ भन्ने चिज त त्योभन्दा चाहिँ नि झन्डै भनौँ न 10-15 वर्ष अगाडिदेखि आइसकेको हो नि त होइन। त सुरुमा त्यो एनजिओ कसरी आयो त्यसको लामो कथा छ, कुनै बेला छुट्टै कुरो गरौँला होइन। अन्तर्राष्ट्रिय चाहिँ नि यो राजनीति कसरी फेरियो, यो सोभियत सङ्घको पतनको टाइमदेखि चाहिँ नि यो एनजिओहरूको चाहिँ नि लाई बढुवा पश्चिमाहरूले दिएका हुन्। के का लागि भन्दाखेरि सामाजिक परिवर्तन चाहिँ यो तेस्रो विश्वमा गर्न चाहिँ एनजिओ मार्फत गर्ने, विकास चाहिँ निजी क्षेत्रबाट, सामाजिक परिवर्तन चाहिँ एनजिओ मार्फत। यी सरकारहरू तेस्रो विश्वका सरकारहरूबाट मात्रै होइन, तिनीमाथि हाम्रो त्यत्रो पकड पनि हुँदैन, तिनलाई हामीले पैसा खुवाएर गराउनु चाहिँ बेकार छ भन्नेमा त्यो गएर त्यो सुरु भयो है। सुरुमा त्यो 62 नेपालको हकमा भन्ने हो भने 62-63सम्म जतिवटा एनजिओहरूले काम गरेका थिए, धेरैजसो एनजिओहरू त के भने विकासमा काम गरेका थिए क्या होइन। तिनको यहाँ समस्या छैन। विकास भने कस्तो भने कसैले चाहिँ नि वनमा काम गरे होइन, कसैले चाहिँ नि यो ऊ चलाउने के अरे सहकारीहरू चलाउनलाई होइन, जनताको चाहिँ नि त्यो गरिबी निवारण गर्नलाई, अब म जस्तो हामी जस्ताले चाहिँ पानी र ऊर्जामा काम गऱ्यौँ होइन, त्यस्तै अरूले चाहिँ नि कतिले चाहिँ शिक्षामा काम गरे, यो त सबै त्यो बेला थियो। 62-63मा फरक के हो भने शुद्ध राजनीतिक एजेन्डा बोकेर चाहिँ जाने एनजिओहरूको बिगबिगी बढ्यो, डेमोक्रेसीको नाममा, इन्क्लुजिभनेसको नाममा होइन। यो सबै पश्चिमा एजेन्डाहरू हुन् है। अब यो एजेन्डामा चाहिँ नि आएका एनजिओहरूको त्यो दोस्रो दिन चाहिँ नि ठुलो हात हो। अब त्यो कसले उनलाई चाहिँ नि अब विध्वंसमा जाऊ भन्यो, अब त्यो खोजको विषय होला है। तर यो राजनीतिक एजेन्डा बोकेका एनजिओहरू, विकासका एजेन्डा बोकेका एनजिओहरू होइनन्, त्यो चाहिँ फरक गर्नुपर्छ क्या। नत्र भने त सबै एनजिओ सबैलाई डलर खेती यताउति भन्ने, अब नेपाल सरकारै डलर खेती गर्ने प्रमुख भए बेलामा होइन, सर्वोच्च अदालतमा चाहिँ एनजिओ कसले घुसाए
कल्याण श्रेष्ठको नाम आउँछ।
र सुशीला कार्की दुईवटा मुख्य कल्याण श्रेष्ठको नाम आउँछ है।
हजुर हजुर
अब यो त गर्नै नहुने काम हो नि। त्यहाँ एनजिओ घुसिसकेपछि त त्यो चाहिँ एनजिओले सञ्चालन गर्ने भइहाल्यो नि त, ठुलो पैसा ल्याएर होइन। भनेपछि त्यो संरचनागत भ्रष्टाचार हो क्या, त्यो त सर्वोच्चमा पनि पस्या होइन, अर्थ मन्त्रालयमा त्यसै गरी पसिएको छ, ऊर्जामा त्यसै गरी पसिएको छ, सबैतिर होइन।
हजुर हजुर
त यसले चाहिँ के गर्यो भनेदेखि चाहिँ नि त्यो अन्तर्राष्ट्रिय चलखेलको यो एउटा पाटो हो है। अर्को पाटो बडो इन्ट्रेस्टिङ छ क्या। अर्को पाटो कस्तो छ भने जो यो एनजिओहरूलाई पैसा दिने एकतर्फी, हाम्रा एनजिओहरूले उताको एनजिओलाई त पैसा दिँदैनन् नि, एकतर्फी छ नि।
हजुर हजुर।
अनि उताको एजेन्डा चाहिँ यहाँ बोक्ने छ, यहाँको एजेन्डा त बोक्ने त्यहाँ एनजिओ पाइँदैन होइन। अब धर्मनिरपेक्षताको एनजिओ के अरे एजेन्डा बोक्ने त यहाँ पाइन्छ होइन, तर चाहिँ नि होइन सनातन चाहिँ नि मूल्य मान्यता भनेर चाहिँ नि एनजिओ नै उतापट्टि त तपाईँ पाउनुहुन्न नि होइन। त यसरी चाहिँ नि त्यो एजेन्डा बोक्नेहरूको एकतिर छ, तर त्यो जसले एजेन्डा बोकायो उनीहरूको अहिले त्यो यही तिन किसिमको समस्या छ क्या। एउटा चाहिँ यही घटनामा पनि तिनीहरू पछि प्रवेश गरे, यत्रो उथलपुथल नेपालमा हामीले यत्रो लगानी गरेका छौँ, हाम्रो लगानी त जोगाउनु पऱ्यो नि,
ए त्यो घटना घटिसकेपछि त्यहाँभित्र हजुर हजुर
विस्फोट भइसकेपछि भनौँ है त, र यो सबै नबन्दैखेरि होइन,
उनीहरूले पनि यत्रो हुन्छ भन्ने अनुमान गरे।
अनुमान थिएन। मैले भने नि सबै एभ्रीबडी कट बाई सरप्राइज भन्छ नि, टुवा परे हुन्छ सबै।
ए
यस्तो हुन्छ भने त कसैले राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो कसैले भन्यो भने त्यो फटा हो भन्ने हुन्छ, यस्तो हुन्छ भने त कसैले गरे होइन है। तर यहाँका भन्दा बाहिरकाको क्षमता बढी छ, स्रोत बढी छ होइन, ती शक्ति राष्ट्रहरू हुन् होइन, चाहे भारत भन्नुहोस् चाहे अमेरिका युरोप भन्नुहोस्, यी शक्ति राष्ट्र हुन्। त यिनी त चुप लागेर बस्दैन, यिनको त भोलिदेखि नै चाहिँ मेकानिजम चाहिँ नि यो चाहिँ औजार त काम गर्न थाल्छ नि, ए भएको त्यो हो क्या।
हजुर हजुर।
अब त्यो भएकोमा यिनीहरूलाई के पर्यो भने हामीले 62-63देखि राजा फाल्ने, त्यहाँ चाहिँ हिन्दू धर्म फाल्ने, यो सबमा लगानी गरेको त्यो नउल्टोस् भन्ने एजेन्डा हो। त्यसैले यो संविधान पनि बचाउनुपर्छ जसरी भए पनि। अब यो गलत बाटो भएर मरिसकेको संविधान, संविधान विपरीत काम गरेर भए पनि संविधान त बच्यो भन्नलाई बचाउने उनले खोजेको के हो भने तिनवटा कुरा हो त्यो, जुन कृष्णप्रसाद भट्टराई, मेरो भाषा नलिनुहोस्, कृष्णप्रसाद भट्टराईको भाषा हो है।